शिवरात्रिभन्दा अघिल्लो दिन हो। अस्ति हान्नै पाएको थिएन कि, सो आज त हानेको दामी मजा आयो। ल, अलिक फास्ट। साइकल लाने ट्रिक यसरी हो कि खास गरी माथिबाट है। त्यो जाने ट्रिक म तपाईँहरूलाई सिकाउँछु है त कसरी लाने। सो हे गाइज, नमस्ते, नि हेलो, सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि आज गते भन्नुपर्दा चाहिँ सो तपाईँको यहाँ देख्न सक्नुहुन्छ होइन, आज फेब्रुअरी 14 हो कि 8-9 भयो। अनि आज गते भन्नुपर्दा चाहिँ 2 गते हो कि, स्याटरडे 2 गते। देखाइहालौँ न होइन, कोही कोहीलाई फेक लाग्न सक्छ नि त, यो पुरानो भिडियो हाल्यो भन्ने हुन्छ, त्यही भएर चाहिँ टाइम देखाउने इज भनौँ न, देखाउनु चाहिँ सही हो भनौँ। सो देख्न सक्नुहुन्छ फागुन 2 गते हो आज चाहिँ होइन। अनि आज म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि तारेभिर है। तारेभिर किन जाँदैछु भन्दा अस्ति त म तारेभिर गएँ, तर आधी बाटोमा गएर चाहिँ म अर्कै रुटबाट फर्केर आएको थिएँ। एन्ड then गोप्रोले पनि मलाई सपोर्ट गरिरहेको थिएन त्यतिखेर। अनि लाइक भनौँ न हल्का चार्ज चाहिँ थियो होइन, तर त्यो चिसोले हो केले थाहा भएन, तर चार्ज हल्का मलाई गोप्रोले साथ दिएको थिएन त्यतिखेर। म यस्तो दामी ट्रेल हानेर आएको थिएँ होइन। अनि जाँदाखेरि यदि त्यो बाटो पऱ्यो भने म त्यही बाटो फर्किनेछु, नभए चाहिँ म त्यो चुनीखेलको डाँडा हुँदै फर्किनेछु। अनि धेरै नबोलौँ, अस्तिको जे हुनु भइहाल्यो। आज चाहिँ म बबाल हान्ने तरिकाले जाँदैछु। Then मैले सामानहरू सबै प्याक गरिसकेको छु। अब मात्र यति बाँकी छ कि सामानहरू राखेर ब्याग बोकेर होइन, साइकल झिकेर टक्कसँग बाहिर निक्लिनु पर्ने हुन्छ। अनि अब बाँकी कुरा चाहिँ म तपाईँलाई बाटोमै भनौँला। सो let's go है त, एकैचोटि हामी बाहिर जाऊँ। अनि यहीँ 8:10 भइसकेको छ। सो देख्न सक्नुहुन्छ टाइम होइन, हेर्नु न, यहीँ 8:10 भइसक्यो, 8:11 भइसक्यो। अनि म चाहिँ जसो तसो त्यहाँसम्म चाहिँ म भनौँ न 9 बजीसम्म पुग्ने कोसिस गर्नेछु। यदि इनकेस पुगेन भने केही छैन, आजको दिन आफ्नै हो होइन, सधैँ आफ्नै हो, तर होइन, म खाली नै हुन्छु। बट अरू बेला पनि भिडियो बनाइरहन्छु। आज स्याटरडे मेन बनाउनुको रिजन चाहिँ हल्का मान्छेहरू हुन्छ त्यतातिर होइन, हल्का केही रेस्पोन्स भन्दा पनि रियाक्सन आउँछ भन्ने हिसाबले हिँडिरहेको छु। Let's see, जस्तो हुन्छ तपाईँहरूलाई देखाइहाल्छु। अनि तपाईँहरूले आजको कन्टेन्ट थाहा पाइसक्नुभयो होला, थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला आजको भिडियो कस्तो छ भनेर। सो तपाईँले योभन्दा अगाडि पनि मेरो भिडियोहरूलाई एकदमै सपोर्ट देखाइदिनु भएको छ, अझै सपोर्ट देखाइदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। अनि चाँडोभन्दा चाँडो 1K subscribe पुग्छ होला, चेस पुगोस्। सो म त्यही नै भन्न चाहन्छु। अनि आज सर्ट पनि पेल्नेवाला छु। Then म भनौँ न अनि भिडियोको लागि चाहिँ भिडियो पनि दामी बनाउनेवाला छु। Keep supporting, keep loving guys. एकैचोटि बाहिर गएर भेटौँ है त। टाइमर होइन, मैले बिहान 6 बजे उठेर जान्छु भन्ने सोचिरहेको थिएँ, बट 6 बजे नउठिदिरह्यो भने म किन किन खै, अरू बेला चाहिँ एभ्रिडे उठिरहेको हुन्थेँ, बट हिजो राति अलि धेरै नै भनौँ न रमाइलो गरेँ कि सुत्यो कि के भयो थाहा भएन होइन। सो देख्न सक्नुहुन्छ टाइम 6:33को, मैले 6:13को चाहिँ मैले टाइम राखेको थिएँ, बट उठिनँ कि मैले अलार्म पनि सुनिनँ आज। त्यहाँ हिजो अस्ति अलार्म सुनिरहेको हुन्थेँ, आज सुनिनँ। जे जस्तो भयो अब 8 बजे पनि गइहाल्नु पर्ने हुन्छ। एकैचोटि बाहिर गएर भेटौँ ल। सो गाइस, अहिले म चाहिँ घरबाट बाहिर निक्लिसकेको छु। एन्ड त्यसै यही माटोले है सही छ। ल तपाईँहरूलाई म अलिक तल गएर भेट्छु है। बिहान बिहान छुट्टै मजा आउँछ कि। क्युट पप्पीहरू के ल, सानो झोला थियो खानेकुराको होला, बोकेर हिँडिरहेको रहेछ। नाइस।
अहिले म चाहिँ यो बालकुमारीको होइन, यो आकाशे पुलतिर आइरहेको छु। अस्ति मैले ट्रेक यो पुरै हानेको थिएँ कि, तर भिडियो खिच्न पाएको थिइनँ। आज हानिदिउँ न त है, माथि जाऊँ न। माथि जाने ट्रिक म तपाईँहरूलाई सिकाउँछु है त, कसरी लाने। ओहो। साइकल लाने ट्रिक यसरी हो कि खास गरी माथिबाट है। यसको सही देखाएको छ भ्यू। ल, आज अलिक हुस्सु लागे जस्तै रहेछ, केही छैन। अस्ति हान्नै पाएको थिइनँ कि, सो आज त हानिदिएको, दामी मजा आयो। ल, अलिक फास्ट चाहिँ भएन, केही छैन, नेक्स्ट टाइम साथीहरूसँग आएर खिच्न लाउनु पर्ला। बिच बिचमा गाडीहरू आइदिन्छ कि लास्ट ल्याङ। यहाँ चाहिँ फेरि बवाल मजा आउँछ क्या यो बाटोमा हिँड्न। बिहान बिहान मात्रै, दिउँसो त पुरै प्याक हुन्छ। तल यो कोटेश्वरको हाइवे है, कोटेश्वरको हाइवे गाइस यो चाहिँ। ल, सो आज चाहिँ कोटेश्वरको बाटो हुँदै जानुपर्ने हुन्छ। त्यहाँबाट जाउँ न। ओ भाइ, भिडियो त बनिरहेछ नि। थुक छुन्छ कि अरूभन्दा धेरै भइसक्यो यार योबाट नि होइन। यार चाहिँ भ्लग है, त्योभन्दा अगाडि त हिँडिरहेको थिएँ, सही मजा आउँछ। ल गाइस, म चाहिँ अहिले तिनकुने आइपुगेँ। सो यो हिजो अस्ति चाहिँ गेम थियो नि त, त्यो स्क्रिन राख्नु अझैसम्म रहेछ। नेपालले चाहिँ अति झुर गरे हो क्या है, दुईचोटि यार, दुई गेमै जित्ने गेम पनि हारिदिरहेको है। गाह्रो छ, गाह्रो छ। यो हेर्नु न, तिनकुनेको पुरै ग्राउन्ड हो। सो अब म चाहिँ पुग्न पुग्न लाग्यो त भन्दिनँ, सिनामङ्गलतिर गइरहेको छु। सो अलि माथि गएर भेटौँ है त। जे होस्, आज मौसम चाहिँ दामी भएको छ। सो गाइस, अहिले चाहिँ म सिनामङ्गल आइसकेको छु, देख्न सक्नुहुन्छ। यो चाहिँ म्युजियम साइडमा के एउटा त्यो छ नि सानो सानो नभए पनि ठुलै नै त्यो प्लेन बनाएर म्युजियम बनाएको छ नि त्यहाँ। एयरपोर्ट। सो गाइस, पारी गरेर भिडियो बनाइदिउँ न होइन, के रोडको मात्र बनाउनु।
त आयो, कतिको देखियो देखेन थाहा भएन। ल आज भोलि चाहिँ शिवरात्रि गाइस होइन, अनि आज शिवरात्रिभन्दा अघिल्लो दिन हो। के भयो यार मेरो टायर हल्ला हल्लै छ त। मजा त आयो, कतिको देखियो देखेन थाहा भएन। ल आज भोलि चाहिँ शिवरात्रि गाइस होइन, अनि आज शिवरात्रिभन्दा अघिल्लो दिन हो। के भयो यार मेरो टायर हल्ला हल्लै छ त। भोलिको लागि तयारी हुँदैछ कि उहाँहरूको, हेर्दै कति धेरै हुँदैछ। भोलिको माहौल हेरौँ है, आज यस्तो भइसक्यो, भोलि झन् के हुन्छ होला है। सो गाइस भोलि यहाँको भिड कस्तो हुन्छ होला होइन, तपाईँहरूले देखाइहाल्नेछु। सो आज हेर्नु पशुपति बिहान बिहान, आज ठ्याक्कै टाइम भन्नुपर्दाखेरि 8 8:30 हुन लागिसकेको छ। दामी भएछ भगवान्। भोलि शिवरात्रि होइन, सो let's go, भोलि आउनुपर्छ। हे भगवान् रक्षा गर्नुहोस्। जो जसले पनि मेरो यो भिडियोहरू देख्नु भएको छ होइन, हेर्नु भएको छ। सो गाइस आज चाहिँ पशुपतिनाथ होइन धुमधामसँग डेकोरेट हुन गइरहेको छ। आज त पुरै खाली छ होइन, भोलि के हुने होला यो ठाउँ त, खुट्टा टेक्ने ठाउँ हुँदैन क्या यहाँ त। गइदियो मैले अलि अलि गर्नु। ल अलि अगाडि गएर भेटौँ गाइस, धेरै भिडभाडा छ क्या। भोलिको लागि मजाको तयारी भइरहेको छ।
मैले भेटाउने भेटाउँदै।
तपाईँहरू आउनु न त है, म जान्छु।